किन्ड्रेड रोलको डेट अफ बर्थ र नागरिकताको डेट अफ बर्थ नमिलेको अवस्थामा के गर्न सकिन्छ भन्ने टाइपको क्वेसन गर्नुभएको छ यो एकजना राम गुरुङज्यूले। धेरैजनाले चाहिँ यो विषयमा अलिकति कन्फ्युज भएको भन्दा पनि अब वास्तवमा हो पनि, डेट अफ बर्थै मिलेन भने कसरी एप्लाई गर्ने भन्ने हुँदो रहेछ। मैले देखेको चाहिँ डेट अफ बर्थ अथवा नाम नमिलेको अवस्थामा तपाईँले चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा वडा कार्यालय त्यस्तोबाट चाहिँ, जस नेपालको एडमिनिस्ट्रेटिभ अफिसबाट यो व्यक्ति चाहिँ एउटै हो भनेर सिफारिस गरिएको पत्र बुझाउँदा हुँदो रहेछ। किनभने त्यसलाई सपोर्ट गर्ने अरू सपोर्टिभ डकुमेन्टहरू हुन्छ नि त, जस्तै नाता प्रमाणितका डकुमेन्टहरू, स्कुलका डकुमेन्टहरू, सबै डकुमेन्टहरूमा बुवाको नाम मेन्सन हुन्छ, प्लस तपाईँको डेट अफ बर्थ त्यही हुन्छ। अनि त्यसरी चाहिँ तपाईँले त्यसको कारण खुलाएर त्यसको सिफारिस बनाउनु भयो भने एउटा रिफ्युजलको आधार चाहिँ डेट अफ बर्थ नहुँदो रहेछ। मैले पनि धेरैजनाको रिफ्युजल लेटरहरू पढ्दाखेरि चाहिँ अहिले म्याक्सिमम् भनेको 2 वर्षको जुन अहिले राखेको छ नि, 2 वर्ष किन बसिनस् आमा बुवासँग भन्ने, किनभने एप्लिकेसन गरेको डेटभन्दा अगाडिको 2 वर्ष कम्तीमा आमा बुवासँगै बस्नुपर्छ भनिएको छ क्या। अनि हो त्यो कारणले धेरै केसहरू रिफ्युज गरेको। अनि अर्को भनेको चाहिँ डिभोर्स गरेको केसमा पनि डिभोर्स गरिसकेर पनि तेरो इन्डिपेन्डेन्ट लाइफ रहेछ, तेरो बच्चाहरू रहेछ भन्ने कुराहरू पनि देखाएर रिफ्युज गरेको अवस्था छ। त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ यो नागरिकता र किन्ड्रेड रोलमा भएको डेट अफ बर्थ फरकले खासै फरक पार्दैन। यसलाई चाहिँ तपाईँले त्यसरी प्रमाणित गरेर एप्लाई गर्न सक्नुहुन्छ र त्यो प्रमाणित गरी पनि दिन्छ, जिल्ला प्रशासन कार्यालयबाट तपाईँले लिन सक्नुहुन्छ, त्यसरी चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है।